नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, प्रमुख राजनीतिक दलहरूको बीचमा ठुलै अन्तर्कलह देखा परेको छ। प्रमुख राजनीतिक दल नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा यति ठुलो विग्रह देखा परेको छ कि अहिले यी दल टुट्छन् कि फुट्छन् कि भन्ने तहसम्मको बहस हुन थालेको छ। कङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्ने भनेर डाक्टर शेखर कोइरालाले शेरबहादुर देउवाको विरुद्धमा हस्ताक्षर अभियान चलाएको कुरा चर्चामा आइराखेको छ। त्यस्तै चर्चा नेकपा एमालेमा छ, जहाँ पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीको सदस्यता नदिने भनेर बल्ल बल्ल एमालेको पार्टी कमिटीले रोकेको छ र विद्या भण्डारीले म चुप लागेर बस्दिनँ भनेर दिएको अभिव्यक्तिले सनसनी फैलिएको छ। यस्तै अवस्था माओवादी केन्द्रमा छ, जहाँ प्रचण्डलाई जनार्दन शर्माले चुनौती दिन थालेका छन् र उनले हरेक दिन यस्ता विस्फोटक भाषण गर्न थालेका छन् जसले पुष्पकमल दाहाल प्रचण्डको एकलौटी राज्यमा ठुलै भूकम्प आइराखेको छ। यी प्रमुख तिनै राजनीतिक दल हुन् र यी तिनै राजनीतिक दलका शीर्ष तीन नेताको विरुद्धमा ठुलो जनमत देखिन्छ। सबैले आवाज उठाएका छन्, पार्टी भित्रबाट पनि पार्टी बाहिरबाट पनि। पार्टी भित्रकाहरूले पनि हाम्रा प्रमुख नेताहरू काम नलाग्दा भए भनेर बारम्बार बताइरहेका छन्। पार्टीभन्दा बाहिरका आम जनसमुदायले पनि तीनटा नेताले विश्राम लिएको दिन दीपावली मनाइन्थ्यो भनेर बारम्बार बताइरहेका छन्। यी केही प्रतिनिधिमूलक भनाइहरू रहेका छन्, तर यी प्रतिनिधिमूलक भनाइको असर प्रमुख तीन दलका तीन नेताहरूलाई परेको छैन। उनीहरूलाई निकै आदर्श मान्ने अथवा उनीहरूबाट आश्रित नेताहरूले चाहिँ यी तीनटा नेता नभए पार्टी चल्दैन, यिनको विकल्प छैन, यस्ता खालका अभिव्यक्तिहरू दिइरहेका छन्। त्यसमध्ये अलिक फरक खालका छन् शेरबहादुर देउवा। उनले अब महाधिवेशनमा म उठ्दिनँ, म रिटायरमेन्टमा छु है भनेर जनाउ दिइसकेका छन्। त्यसकारण त्यहाँ नेतृत्वको लागि प्रतिस्पर्धा अरू नेताहरूको बीचमा चलिराखेको छ, तर संसदीय दलको नेता यसकारण हेरफेर गर्ने कुरा चलिराखेको छ कि केपी ओलीपछि गठबन्धन कायम रहेको खण्डमा शेरबहादुर देउवा होइन, उनको ठाउँमा अर्कै केही व्यक्तिलाई प्रधानमन्त्री बनाउने भनेर शेखर कोइरालाले कम्मर कसेका छन्, तर उनको कम्मर कसाई यतिखेर अधुरै बनिराखेको छ। तर कम विवाद भइराखेको माओवादीमा सबैभन्दा चर्को स्वरले अहिले आवाज उठिराखेको छ र त्यो आवाजले निकै ठुलो भूकम्प, एक किसिमको पराकम्प ल्याइराखेको छ। माओवादीमा पुष्पकमल दाहाल प्रचण्डलाई जसरी आवाज दिएर दबाब दिइरहेका छन् जनार्दन शर्माले, उनको आवाजले निकै ठुलो अर्थ राख्न थालेको छ। जस्तै उनले हालसालै मात्र भनेका छन्, मनमोहन अधिकारी बाहेक नेपालका कुनै त्यस्ता प्रधानमन्त्री छैनन् जो भ्रष्टाचारमा लिप्त नभएका हुन्। उनले कसलाई कसलाई सङ्केत गरे बेग्लै कुरा हो, तर उनले भनेको तीन पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्डलाई पनि हो। उनले आफ्नै प्रधानमन्त्रीतर्फ पनि किन यसरी औँला तेर्साए, यसरी पार्टीको अध्यक्षकै विरुद्धमा यसरी खुलेआम उनले किन बोले, मात्रै यति मात्रै बोलेका छैनन्, उनले काम गर्न दिनु पर्यो नि भनेर यति पनि बोलेका छन्। र उनको खस्रो मसिनो पुष्पकमल दाहाल प्रचण्डसँग परि नै राखेको छ। उनी आक्रोशित जस्ता देखिन्छन्, उनी नेतृत्व परिवर्तनको पक्षमा लागेको जस्तो देखिन्छन्। बाहिर हेर्दा उनी आफै अध्यक्षमा उठ्न खोजेको जस्तो पनि देखिन्छ। तर पार्टीभित्रका नेताहरू, पार्टी कमिटीभित्र जनार्दन शर्माले यस्तो केही कुरा पनि नबताएको भनेर गुनासो गरिराखेका छन्। स्वयं जनार्दन शर्मा चाहिँ विस्फोटक अभिव्यक्ति दिइराखेका छन्।
पार्टीभित्र दुई लाइन सङ्घर्ष, जसलाई मार्क्सले एउटा के भन्नुभएको थियो भने र माओले के भन्नुभएको थियो भने त्यो एउटा महत्त्वपूर्ण हतियार हो, पार्टी निर्माणको लागि महत्त्वपूर्ण हतियार हो भनेर भन्नुभएको थियो। तर त्यसलाई आज हामीले परै हुत्याएका छौँ। मुख्य नेताको बारेमा अरू कुरा छोडिदिनुहोस्, घन्टै पछि धारणा फेरेपछि त्यसमा केही अभिव्यक्ति दियो भने त्यसले ठुलो विचलन ल्याउँछ, ठुलो हलचल ल्याउँछ, घन्टा घन्टामा फेरिन्छन् भनाइहरू, त्यसमा टिप्पणी गरेमा ठुलो समस्या आउँछ। यस्तो समस्यामा आज हामी छौँ। गणतन्त्रपछि पार्टीमा जनवादको एउटा अभ्यास शून्य प्राय छ, जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ। र त्यो कुराले गर्दाखेरि आज पार्टीभित्र स्वतन्त्रताको कुरा, स्वतन्त्र संसार निर्माण गर्ने कुरा, पार्टीलाई एउटा सबैमा ऊर्जा थप्ने कुरा, सबैका सुझावहरू लिएर अगाडि बढ्ने कुरातिर हामी अगाडि बढिरहेका छैनौँ। एउटा एकमनावादी, एउटा रोगले ग्रस्त भएको कम्युनिस्ट पार्टी छ र आज काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीको कुरा गरेको हो यो मैले। आज सबै नेतृत्वमा हेऱ्यो भने एकल व्यक्ति सर्वे सर्वा भइरहेको अवस्था छ। त्यहाँ लोकतन्त्र बाहिर भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पार्टीभित्र ठिक विपरीत निरङ्कुशतावाद छ। अनि कसरी चल्छ यो व्यवस्था, कसरी अगाडि बढ्छ, यो स्थिति छ आज। अब यसरी यसका बारेमा हामीले छलफल बहस गर्नुपर्छ, संवाद गर्नुपर्छ। सायद आजको यो संवाद, आजको यो छलफलले, हाम्रो यो कार्यक्रमले एउटा थालनी, एउटा पहिलो प्रक्रिया हो। यहाँ केही घोषणा हुँदैछ भने ठुलो हल्ला पिटाइयो, यहाँ केही घोषणा हुँदै छैन, यहाँ आत्मआलोचना हुँदैछ। म आत्मआलोचना गर्दैछु, मेरो पार्टीका तर्फबाट गरेका गल्तीहरूको आत्मआलोचना गर्दैछु र म खबरदारी गर्दैछु। म आफै पार्टीको सदस्य भएकोले म आफैलाई खबरदारी गर्दैछु। मैले बोल्ने ठाउँमा बोलेँ कि बोलिनँ, मैले पार्टी निर्माणमा योगदान पुर्याएँ कि पुर्याइनँ, पार्टी निर्माणमा बाधा पर्नेहरूका विरुद्ध मैले आवाज उठाएँ कि उठाइनँ, मैले आफैलाई खबरदारी गर्दैछु, कसैका विरुद्ध होइन, कसैलाई लान्छना लगाउन होइन। एउटा कम्युनिस्ट भएको नाताले आत्मआलोचना प्रधान कुरा हो अनि मैले आफैप्रति फर्किरहेको छु। त्यस कारणले हामीले हाम्रा रणनीति र कार्यनीतिहरू नयाँ ढङ्गले विकास गर्नु छ। हाम्रा सङ्गठनहरू, हाम्रो आन्दोलन अभियान क्रान्तिलाई बलबाट श्रमजीवीको एउटा श्रमजीवी विरोधी जो उत्पादन प्रणाली छ यसलाई बदल्ने एउटा नयाँ खालको सङ्गठनको निर्माण गर्नु आजको आवश्यकता छ। सङ्गठन सङ्गठनका लागि होइन, आजको श्रमिक विरोधी उत्पादन प्रणालीलाई बदल्ने सङ्गठन आज हामीलाई चाहिएको छ। त्यो सङ्गठनको लागि हामीले मेहनत गर्ने हो, होइन।
जनार्दन शर्माको अभिव्यक्ति सुन्दाखेरि यस्तो लाग्छ अब उनले सिधै पुष्पकमल दाहाललाई चुनौती दिनेछन्। अलि अगाडि पुष्पकमल दाहालले अझै दुई कार्यकाल म अध्यक्ष हुन्छु भनेर बताएका थिए। त्यसपछि माओवादीभित्र एउटा उकुसमुकुसपूर्ण वातावरण बनेको थियो। त्यसपछि नै हो पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ उपराष्ट्रपति भइसकेका नन्दकिशोर पुनलाई भित्राएर पार्टीको उपाध्यक्ष बनाए र जनार्दन शर्मा र वर्षमान पुनहरूलाई चेक दिने उनले कोसिस गरे। यही बेलामा हो उनले नेत्रविक्रम चन्दसँग पनि हातेमालो गर्ने कोसिस गरे। पार्टी एकता हुँदैछ भनेर हल्ला पनि चल्यो, भएन। तर उनले यी नेताहरूलाई चेक दिने प्रशस्त कोसिस चाहिँ गरि नै राखे अनि पश्चिममै पुगेर जनार्दन शर्मालाई लर्कार्ने काम पनि गरे। उनले चित्त नबुझेकाहरूले पार्टी छोड्न सक्छन् भनेर अभिव्यक्ति दिएको विषय अहिले पनि विवादित बनिरहेको छ। जनार्दन शर्माले पछिसम्म गुनासो गरे कि प्रचण्डले मलाई पार्टी छोड भने भनेर उनले भनिराखे। पर प्रत्यक्ष परोक्ष रूपमा यी आरोप प्रत्यारोपहरू, यी दुःख सुखका कुराहरू, गुनासाहरू, आरोपहरू चलि नै राखेका छन्, अहिले पनि चलिराखेका छन्। यस्तै बेलामा नेत्रविक्रम चन्दले एमालेका महासचिव शङ्कर पोखरेललाई भेटेका छन्। दुवैले एकले अर्कोको प्रशंसा गरेका छन्। ती नेत्रविक्रम चन्द जो माओवादीमा जाने आँटे भनेर निकै चर्चा थियो, एमालेको महासचिवलाई भेटेका छन्। कारण के होला? बिस्तारै खोतलिनेछ, बिस्तारै खोजिनेछ। तर माओवादीमा निकै ठुलो विग्रह हुन आँटेको हो कि अहिले मिडियामा ठुलो चर्चा छ। प्रचण्डले जनार्दन शर्मालाई लक्षित गरेर यसै कारण कडा अभिव्यक्ति पनि दिएका छन्।
कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ, कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरूहरू थुप्रै थुप्रै, कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ।
त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
माओवादीमा यस्तो विवाद अलि अगाडिदेखि देखिएको हो। यो महाधिवेशनलाई लक्षित गरेर आएको विवाद हो भनेर बुझ्न सकिन्छ र अबको महाधिवेशनबाट पनि प्रचण्ड नै अध्यक्ष भनेर उन निकट रहेका नेताहरू खुलेआम बताउँदै हिँडिरहेका छन्। तर जनार्दन शर्मासँग परेको पौठे जोरी र अहिलेको आरोप प्रत्यारोपले अलिकति सकस हुन्छ कि मुस्किल हुन्छ कि देखिन थालेको छ। कम्तीमा शीर्ष नेताहरूलाई चुनौती दिन थाले दोस्रो तहका नेताहरूले, यो बुझ्न सकिन्छ, यो भन्न सकिन्छ। माओवादीमा जस्तै गरी विवाद अहिले नेपाली कङ्ग्रेसमा देखिएको छ। शेरबहादुर देउवाले अबको महाधिवेशनमा म सभापति लड्दिन बताइसकेका छन्। विधानले पनि उनलाई त्यो सुविधा दिँदैन अनि उनले उमेरको कारणले पनि विश्राम लिने अवस्था देख्न सकिन्छ। तर महाधिवेशनको विषयभन्दा अगाडि नै संसदीय दलको नेता परिवर्तनको एउटा कसरत भएको छ। झिनो छ अनि मसिनो खालको कसरत थियो त्यो, तर त्यो कसरत चाहिँ भएको कुरा शेखर कोइराला समूहकै नेताहरूले पनि स्वीकार गरेका छन्। आंशिक सत्यता हो यो भनेर गुरु घिमिरे स्वयंले बताएका छन्। यो आंशिक सत्यता हो भने कतिजना सदस्यले हस्ताक्षर गरेका थिए शेरबहादुर देउवाको विरुद्धमा, यो जान्न जरुरी रहेको छ। अनि शेखर कोइरालालाई कस कसले साथ दिए र कस कसले साथ दिएनन् यो पनि बुझ्न जरुरी रहेको छ। अहिले शेखर कोइराला किन यति धेरै हतारिए बुझ्न जरुरी रहेको विषय रहेको छ। सायद शेखर कोइरालाले चाहेको जस्तो मत र हस्ताक्षर पाएको भए शेरबहादुर देउवालाई संसदीय दलको नेता परिवर्तन गरेर आफै दलको नेता हुने थिए, तर उनलाई महामन्त्री गगन थापाकै पनि समर्थन रहेन भनेर भन्ने गरिन्छ। त्यसकारण शेखर कोइराला चुप देखिन्छन्, मौन देखिन्छन्। उनका आरोपहरू, उनका भनाइहरू चाहिँ तीखा देखिन्छन् शेरबहादुर देउवाको बारेमा अनि यो गठबन्धनको सरकारको बारेमा। उनले शेखर कोइरालाले नेपाली कङ्ग्रेसलाई सबैले प्रहार गरेको कुरा बताएका छन्। खास गरी एमालेसँग गठबन्धन गरेर काङ्ग्रेसको मुटुमा प्रहार गरियो भनेर उनले भनेका छन्। कसरी मुटुमा प्रहार गरियो? मुटुमा प्रहार गर्नका लागि शेरबहादुर देउवाले कसरी बाटो खुल्ला गरिदिए, उनका भनाइहरू छन्। केन्द्रीय समितिकै बैठकमा पनि उनले करिब करिब एक दर्जन जति असहमतिका बुँदाहरू प्रस्तुत गरेका थिए र यसकारण म गठबन्धनको विरुद्धमा छु भनेर उनले बताएका थिए। मुटुमै प्रहार गरियो भनेर शेरबहादुर देउवामाथि उनले गरेको प्रत्यक्ष यो प्रहारको असर कतिसम्म पर्न सक्छ यो चाहिँ हेर्न बाँकी रहेको छ।
त हामी बीपीका अनुयायी हौँ भन्ने प्रश्न त्यहाँ उठ्यो। दोस्रो कुरा, अघि प्रकाशजीले पनि भनेर जानुभयो, कुलिङ अफ पिरियड। हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्याल्युजमा, नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिने नहेर्ने, अनि गल्ती भयो भनेर भनिदिने। हाम्रो पनि गल्ती छ, तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई।
काङ्ग्रेसमा देखिएको यो रडाकोलाई शेखर कोइरालाले कसरी टुङ्गोमा पुर्याउनेछन् हेर्न बाँकी छ। वा उनी यस्तै दुखेसो गर्ने, गुनासो गर्ने, बेला बेलामा सार्वजनिक मञ्चहरूबाट प्रहार गर्ने र महाधिवेशनमा एउटा माहौल बनाउने यो काम मात्रै गरिरहन्छन् कि यस सँगसँगै उनी एक्सनमा पनि उत्रन्छन् हेर्न बाँकी छ। शेखर कोइरालाको यो गतिविधिलाई शेरबहादुर देउवाले रुचिपूर्वक हेरेका छैनन्, उनले रुचाएका छैनन्। तपाईँले किन यसरी प्रहार गर्नुभयो भनेर उनले प्रश्नहरू गरिराखेका छन् र संसदीय दलको नेता परिवर्तन गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर पनि उनले जवाफ फर्काएका छन्। यो आरोप प्रत्यारोप चलिरहेको छ। कतिसम्म भने कङ्ग्रेस फुट्छ कि क्या हो भनेर पनि मानिसहरूले लख काट्न थालिसकेका थिए। विषय यति धेरै चुलिएर गएको थियो, तर अहिले विषय सेलाएर गएको छ, कम हुँदै गएको छ, सानो मसिनो हुँदै गइरहेको छ। तर चर्चाको केन्द्रमा एमाले छ यति बेला र पूर्व राष्ट्रपतिलाई पार्टीमा भित्र्याउने कि नभित्र्याउने भन्ने विषयलाई उसले पार्टी कमिटीको बैठक राखेर हामी भित्र्याउँदैनौँ भनेर निर्णय गरेको छ। स्थायी कमिटी मार्फत, पोलिट ब्युरो मार्फत, केन्द्रीय समिति मार्फत र भदौमा हुने विधान अधिवेशन मार्फत मुखै बन्द गरिदिने तयारीमा नेकपा एमाले लागेको छ। कतिसम्म भने विद्या भण्डारीको पक्षमा खुलेका युवा नेताहरू कसैलाई सचेत गराइएको, कसैलाई निलम्बन गरिएको, कसैको मुख थुनिएको, यो तितो यथार्थ एमालेका नेता कार्यकर्ताहरूले भोगिरहेका छन्। विद्या भण्डारीतर्फ भइरहेका केही मानिसहरूलाई तानेर केपी ओली पक्षतिर ल्याइएको छ। केही मानिसहरू खुलेका छन्, जस्तै सुरेन्द्र पाण्डेहरू खुलेका छन्, युवराज गेवालीहरू खुलेका छन्, कर्ण थापाहरूले अभिव्यक्ति दिएका छन्। स्वयं विद्या भण्डारीले पनि पत्रकार सम्मेलन गरेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छन् र उनले पूर्व राष्ट्रपतिभन्दा पूर्व उपाध्यक्ष नेकपा एमालेको भनेर आफूलाई चिनाउन थालिसकेका छन्। त्यसकारण उनी अब एउटा नेताको तहमा झरिसकेको बुझ्न सकिन्छ। तर एमाले ढोका बन्द गरिदिएको छ। विद्या भण्डारीले आफ्नो यात्रा चाहिँ नरोकिने भनेर जवाफ फर्काएकी छन्।
पत्रकार मित्रहरू, नेकपा एमालेमा मेरो संलग्नता र पार्टी सदस्यताको नवीकरणको विषयलाई लिएर विगत केही समयदेखि घनीभूत ढङ्गले आम सञ्चार जगतले चासो राखेकोमा मेरो गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ।
जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ।
एमालेको यो विवादमा धेरै खरो गरी कि केपी ओली बोलेका छन् कि शङ्कर पोखरेल बोलेका छन्। महासचिव शङ्कर पोखरेल बोल्नुको एउटा कारण यो संस्थागत बोली हो भन्न पनि सकिन्छ। अर्को कारण, यदि विद्या भण्डारी पार्टीमा आएको खण्डमा केपी ओली पछि अध्यक्ष हुने चाहना राखेका शङ्कर पोखरेलले आफ्नो बाटोमा तगारो लाग्ने देखेर विद्या भण्डारीको विरुद्धमा अभिव्यक्ति दिएको सहजै बुझ्न सकिन्छ र शङ्कर पोखरेलको यो अभिव्यक्तिलाई विद्या भण्डारीले स्वीकार गर्ने या मान्ने कुरै रही छैन। तर शङ्कर पोखरेलले बारम्बार भनिरहेका छन् यो विधिको प्रक्रियाको विपक्षमा हो र उहाँको सदस्यता स्वत निष्क्रिय भयो भनेर शङ्कर पोखरेलले अभिव्यक्ति दिइसकेपछि यो संस्थागत धारणा हो नेकपा एमालेको भनेर बुझ्न सकिन्छ। यसैले यो पनि बुझ्न सकिन्छ कि एमाले यसमा अब कडा रूपमा अघि बढ्यो भनेर। तर एमाले विद्या भण्डारीलाई कसरी व्यवस्थापन गर्छ? विद्या भण्डारी एउटा व्यक्ति होइन, उनका पछाडि थुप्रै मानिसहरू छन् र तिनको व्यवस्थापन र समन्वय कसरी गर्छ भन्ने पनि अर्को प्रश्न हो, जसको जवाब शङ्कर पोखरेलले दिएका छैनन्। तर उनले विद्या भण्डारी र उनी पक्षधरहरूलाई कडा जवाब चाहिँ फर्काइरहेका छन्।
खास गरी मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछाडि जनताका छोराछोरीहरू राष्ट्रपति हुने प्रचलन अगाडि आएको छ। त्यस अर्थमा राजनीतिक दलमा काम गरेका शीर्ष व्यक्तित्वहरू राष्ट्रपति हुने र त्यस पछाडिको भूमिका के हुने भन्ने कुरा हाम्रा लागि नयाँ र नौलो अभ्यास नै हो, किनकि त्योभन्दा पहिले हामी गणतन्त्रको युगमा प्रवेश गर्न सकेका थिएनौँ। त्यस अर्थमा हामीले एउटा थिति बसाल्नु पर्दथ्यो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपति रामवरण यादवका सन्दर्भका बारेमा यो विषयमा छलफल गर्नु परेन, किनकि उहाँले सक्रिय राजनीतिमा आउने भन्ने विषय नै उठेन। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीका सन्दर्भमा यो विषय अगाडि आइसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टीले चाहिँ कस्तो प्रकारको थिति बसाल्ने भन्ने कुराका सन्दर्भका बारेमा छलफल गर्नु पर्दथ्यो र एउटा निष्कर्ष निकाल्नु पर्दथ्यो। हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको लोकतान्त्रिक गणतन्त्रको इतिहासमा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको भूमिका अत्यन्त महत्त्वपूर्ण र प्रशंसायोग्य नै छ। पार्टीले त्यसलाई उच्च कदर गरेको छ र उहाँले खेल्नुभएको भूमिकाकै परिप्रेक्ष्यमा हामीले यहाँ चर्चा भइसकेका छ। कम्युनिस्ट पार्टीको स्थापनाको हिरक महोत्सवको अवसरमा गणतन्त्र गौरव सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने काम पनि गरेका छौँ। अहिले पनि हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र उहाँको त्यो एउटा व्यक्तित्वलाई, पूर्व राष्ट्रपतिका रूपमा रहेको व्यक्तित्वलाई नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा, सबल बनाउने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा
कुनै बेला राजनीतिक सङ्कट उत्पन्न भएका बेला पनि अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा सुरक्षित राख्नुपर्दछ भन्ने पार्टीको मान्यता हो। कस्तो हुन्छ भन्दाखेरि गणतन्त्रका सिम्बोलहरूलाई हामीले सुरक्षित गर्न सकेनौँ भने राष्ट्रको अभिभावक को हुने भन्ने खालको कुरा, जसरी हामी सामन्ती राजतन्त्रका समयमा राजतन्त्रलाई राष्ट्रको एउटा स्थायी प्रतिनिधिका रूपमा बुझ्ने जुन परम्परा थियो, गणतन्त्रको समयमा को हुन सक्दछ भन्ने कुरा स्वाभाविक रूपमा चाहिँ बहालवाला राष्ट्रपति त हुँदै हुनुहुन्छ नै भन्ने खालको तर्क पनि उठ्ने गर्दछ। तर पूर्व राष्ट्रपतिहरू स्वाभाविक रूपमा चाहिँ उहाँहरूले राष्ट्रपति संस्थालाई बलियो बनाउने कुरामा, गणतन्त्रलाई बलियो बनाउने कुरामा, लोकतन्त्रलाई सबल बनाउने कुराहरूमा योगदान गर्न सक्नुहुन्छ र समाजलाई जोड्न सक्नुहुन्छ भन्ने मान्यताका आधारमा हामी एउटा निष्कर्षमा पुगेका छौँ, जुन निष्कर्ष अहिले प्रेस विज्ञप्तिका रूपमा तपाईँहरूका बिचमा आएकै छ। त्यस अर्थमा यो भूमिकामा आउने भइसकेपछि अन्य भूमिकाका बारेमा चर्चा गर्नै परेन नि। नवीकरणका लागि शुल्क बुझाउनु भएको कुरा बाहिर आएकै छ। तर म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि उहाँले सदस्यता नवीकरण गरिसकेपछि यो विषयलाई सार्वजनिक नगरौँ, यो विषय एउटा विशेष विषय हो, त्यसर्थ पार्टीका तर्फबाट यसलाई सार्वजनिक गर्नु हुँदैन र छलफल गर्नुपर्दछ, उपयुक्त समयमा पार्टीले निर्णय लिनुपर्दछ भनेर हामीले त्यो विषयलाई सार्वजनिक नगरेको अवस्था थियो। पूर्व राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरिसकेपछि पार्टीले त्यसका बारेमा केही कुरा भन्नुपर्दथ्यो। त्यस अर्थमा हिजोको बैठकबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ।
एमालेमा देखिएको छ। देखिएको यो असन्तुष्टिको सम्बोधन एमाले कसरी गर्नेछ? यदि यो सम्बोधन गर्न नसक्ने हो भने एमालेमा एउटा विग्रह हुन सक्दछ। त्यो विग्रहले रूप परिवर्तन गर्दै गयो भने या उग्र रूप लिँदै गयो भने विभाजन पनि हुन सक्दछ। त के एमालेको अहिलेको विग्रह सेलाएर जानेछ, हराएर जानेछ, निमिट्यान्न हुनेछ वा यसको व्यवस्थापन हुनेछ? यो ठुलो प्रश्न रहेको छ। कैयौँ मानिसलाई विद्या भण्डारीले असन्तुष्टि राखिरहँदाखेरि पनि केपी ओलीसँग सल्लाह गरेरै यो काम भइरहेको छ भन्ने लागिरहेको थियो, तर अहिलेको घटनाक्रमले होइन रहेछ भन्ने कुरा देखाएको छ र विद्या भण्डारीको असन्तुष्टि देखिएकै छ। राजनीतिक गतिविधि सञ्चालन गर्छु भनेर उनले भनेको स्थिति रहेको छ। अब भदौमा हुने विधान अधिवेशनतर्फ यी दुवै समूहको आफ्ना आफ्ना योजनाहरू हुनेछन् र त्यसलाई कार्यान्वयन गर्ने तहसम्म अघि बढ्नेछन्। तर त्यसले पार्टीभित्रको विवाद निमिट्यान्न पार्ने छैन। निमिट्यान्न पारेन भने पार्टीभित्रको विवादले कुन रूप लिनेछ हेर्नुपर्नेछ र सबैले ध्यानपूर्वक हेर्नुपर्ने कुरा चाहिँ एउटा पार्टीमा होइन, दुईटामा होइन, थुप्रै पार्टीमा यो विवाद देखिएको छ। प्रमुख पार्टीका मात्रै कुरा होइन, भर्खरैको नागरिक उन्मुक्ति पार्टीमा समेत यो विवाद देखिएको छ। रेशम चौधरी, रञ्जिता श्रेष्ठ श्रीमान श्रीमती पनि हुन्, पार्टीका प्रमुख पदाधिकारीहरू पनि उनीहरू नै भिडेर बसिरहेका छन्। जनमत पार्टी सीके राउतको त्यही स्थिति रहिरहेको छ। जसपा झन्डै फुटेर बल्ल बल्ल तङ्ग्रिँदै हिँडिराखेको छ। यो स्थिति हरेक राजनीतिक दलमा देखिएको छ, तर ती राजनीतिक दलले यसको निराकरण गरेका छैनन्। असन्तुष्टिको अनि यस्तो खालको विरोधको आरोप प्रत्यारोपको सम्बोधन पनि गरेका छैनन्, बरु यसबाट उनीहरू अघि बढिरहेका छन्, पीडित छन्, भिडिरहेका छन्, आरोप प्रत्यारोप पनि लगाइरहेका छन् र उनीहरू हिँडी पनि रहेका छन्। यस्तो खालको दलहरूले यो देश चलाइरहेका छन्, जसले गर्दा पार्टी पनि थिलथिलो भइरहेको छ, देश पनि राम्रोसँग चल्न सकिराखेको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।